दम्पति विरुद्ध पक्राउ पुर्जी जारी, अटेर गरे रेड नोटिस। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका लागि देउवा र आर्जु राणा विरुद्ध पक्राउ अनुमति मागेको थियो। जिल्ला अदालत काठमाडौँले देउवा दम्पति विरुद्ध पक्राउ अनुमति दिएको हो। चैत्र 13मा बनेको बालेन शाह नेतृत्वको नयाँ सरकारले पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको हो। सोही निर्णय अनुसार पहिलो चरणमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। भदौ 24मा भएको जेन्जी प्रदर्शनमा बुढा नीलकण्ठ स्थित देउवा निवास नै जलेको थियो। कहाँ छन् त देउवा दम्पति? अटेर गरे इन्टरपोल मार्फत हुन सक्छ पक्राउ। 5 पटक नेपालका प्रधानमन्त्री भइसकेका नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा तथा पत्नी पूर्व परराष्ट्र मन्त्री आर्जु देउवा राणा होटेल हङकङमा रहेको बताएको छ। हङकङमा रहेका देउवा दम्पति पक्राउ पुर्जी जारी भएको सूचनापछि आफै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उपस्थित हुन सक्छन्। पक्राउ पुर्जी नै जारी भएपछि भने उनीहरू नेपाल फर्किँदा विमानस्थलबाट नै प्रहरीले पक्राउ गर्न सक्छ, तर प्रहरीले आफै थुनेर अनुसन्धान गर्न भने मिल्दैन। उनीहरूलाई सिधै विभागको कार्यालय बुझाउनु पर्ने हुन्छ। अब उनीहरू नेपाल नै नफर्किए के हुन्छ? यस्तो अवस्थामा भने नेपाल प्रहरी र विभागले उनीहरू पहिलो चरणमा देउवा दम्पतिको पासपोर्ट रोक्का गर्नुपर्ने हुन्छ। पासपोर्ट रोक्का भएपछि भने उनीहरूको सम्पूर्ण विदेशी भ्रमण अवैध हुन्छ। प्रहरीले त्यसपछि उनीहरूलाई नेपाल फर्काउन प्रहरीको अन्तर्राष्ट्रिय अपराध नियन्त्रण सङ्गठन इन्टरपोल मार्फत डिफ्युज नोटिस जारी गराउँछ। अपराधको गम्भीरतालाई हेरेर सम्बन्धित देश फिर्ता गर्ने वा उनीहरूको बारेमा विवरण दिन सक्छ। इन्टरपोलले डिफ्युजनको नोटिस जारी गरेर पनि देउवा दम्पतिको देश फिर्ता भएनन् भने प्रहरीले उनीहरू विरुद्धको अर्को रेड नोटिस जारी प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। इन्टरपोलले जारी गर्ने रेड नोटिस नै अन्तिम नोटिस हो। रेड नोटिस जारी भएपछि भने सदस्य राष्ट्र प्रहरीले नै पक्राउ गरेर नेपाल फर्काउन समेत सक्नेछन्। आत्मसमर्पण वा यस्तै कानुनी कारबाहीको लागि विचाराधीन व्यक्तिलाई पत्ता लाउन र अस्थायी रूपमा पक्राउ रेड नोटिस जारी गर्दै आएको छ। के देउवा दम्पति अब पक्राउ पर्लान् त? आफ्नो प्रतिक्रिया राख्नुहोस्।